जेनजीको माग पूरा गर्न सरकार सक्रिय नभएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मौन विरोध जनाएको छ। शनिबार माइतीघरमा जेनजी आन्दोलनमा मृत्यु भएका 75 जनाको सम्मानमा मौन धारण गर्दै राप्रपाले जेनजीका माग पूरा गर्नुपर्ने भन्दै विरोध गरेको हो। राप्रपाका युवाहरूले 2046 देखिका काण्डको छानबिन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने प्लेकार्ड सहित विरोध गरेका हुन्।
जेनजी आन्दोलनलाई निष्कर्षमा नटुङ्ग्याएर युवामाथि धोका भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेताहरूले साङ्केतिक विरोध गरेका छन्। राप्रपाका युवा नेताहरूले माइतीघरमा जेनजी आन्दोलनमा 75 जनाको मृत्युको 15 मिनट मौन विरोध प्रदर्शन गरेका हुन्। जेनजीले उठाएका मागहरू पूरा गर्न अन्तरिम सरकारले सक्रियता नदेखाएको उनीहरूको आरोप छ। जेनजी र राप्रपाले विगतदेखि उठाउँदै आएका माग एउटै भएको भन्दै उनीहरूले सरकारलाई दबाब दिएका छन्। सरकारले अहिलेसम्म जेनजीका माग निष्कर्षमा पुर्याउन नसकेको भन्दै उनीहरूले विरोध जनाएका छन्। अहिलेको आवश्यकता नवीन समझदारी भन्दै राप्रपाका युवाहरूले राज संस्था र हिन्दू राज्य पुनर्स्थापना, संविधान पुनर्लेखन र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, भ्रष्टाचारीलाई कारवाही खै भन्ने प्रश्नसहित मौन प्रदर्शन गरेका हुन्। अहिलेको सरकारले जेनजी युवाले उठाएका माग पूरा गर्न नसक्ने भन्दै दिएको अभिव्यक्तिको पनि उनीहरूले विरोध गरेका छन्। उनीहरूकै योगदानले बनेको अन्तरिम सरकार मागप्रति उदासीन भएको राप्रपाका युवा नेताहरू भन्छन्।
अन्तरिम चुनावी सरकार गठन भएको छ। 75 जनाको शहादत र खरबौंको सम्पदा नष्ट भएपछि त्यसको बलमा मुलुकमा नयाँ चुनावतर्फ उन्मुख भए पनि जेनजी पुस्ताले राखेको ठोस मागहरूप्रति भने क्रान्तिका पक्षधर मानिएका शक्ति र राजनीतिक नेतृत्व उदासीन रहनुले युवाको बलिदानी र क्रान्तिले लक्ष्य हासिल गर्न नसकेर यही अवस्थामा सम्झौता गरिएको दुखान्त परिस्थिति हामीमाझ छ।
विगत लामो समयदेखि संस्थागत रूपमा दलको प्रतिनिधित्व सडकदेखि सदनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको माग भनेको संवैधानिक राज संस्था, अभिभावकीय संस्थाको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ र 46 भन्दा यताको उच्च पदस्थमा रहेको सबैको छानबिन गर्नुपर्छ। जो कोही भ्रष्टाचारी छ भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। इमान्दार रूपमा मन, वचन र कर्मले त्यो माग राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको माग जुन थियो, जेनजीको माग पनि हुबहु नै देखेँ।
देशको परिवर्तनका लागि भनेर युवाहरूले आफ्नो बलिदान दिएका छन्, तर त्यही युवाहरूको बलिदान खेर जाने त होइन कि भनेर राप्रपाले सरकारलाई खबरदारी गरेको छ। जेनजीका माग भ्रष्टाचार विरुद्ध, प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको थियो, तर जेनजी आन्दोलनको बलले बनेको अन्तरिम सरकारकी प्रधानमन्त्रीले जेनजीले उठाएका माग पूरा गर्न नसकिने भनेपछि राप्रपाले खबरदारी गरेको हो।
जेनजीको माग भनेको भ्रष्टाचारमा डुबिएका र अनावश्यक यो प्रदेश संरचना खारेज गर्नुपर्छ, हैन? प्रदेश संरचना खारेज गर्न सकियो त? सकिएन। अन्तरिम सरकार त बन्यो, तर त्यो अन्तरिम सरकार पनि त्यही हिजोको जुन संविधान छ त्यही संविधान, प्रधानमन्त्रीज्यूले के बोल्नुभयो त? यही संविधान अनुरूप नै तपाईहरूले गर्नुपर्नेछ, जेनजीको माग अनुरूप हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भन्नु नै जेनजीहरूको जुन आन्दोलनको आँटमा टेकेर उहाँहरूको रगतमा लतपतिएर पनि टेकेर आएको प्रधानमन्त्रीले पनि जेनजीको मागलाई पुरा गर्न सक्नु भएन।
हाम्रो चाहिँ मेन मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हो। यो जुन आन्दोलन भयो, जेनजीले जुन आन्दोलन गरे, त्यो आन्दोलनबाट चाहिँ जेनजीको र हाम्रो एउटै माग थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अनि अस्ति जुन स्टेटमेन्ट चाहिँ सुशीला कार्कीजीले दिनुभयो, प्रधानमन्त्रीज्यूले दिनुभयो, त्यो स्टेटमेन्टमा चाहिँ उहाँले उहाँको क्षेत्राधिकारमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पर्दैन भन्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई उहाँको क्षेत्राधिकारमा पर्दैन भने उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो त?
जेनजी आन्दोलनमा भएको युवाको बलिदान खेर त जाने होइन कि भन्ने चिन्ता बढेको छ। अन्तरिम सरकारले मन्त्रीमण्डल विस्तार गरिसकेको छ, तर जेनजीले उठाएका मागहरू अहिलेसम्म अघि बढ्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।